हाम्रो धर्म भएन भने पुच्छर नभएको गाई कति नसुहाउँदो हुन्छ, त्यस्तै हामी गुरुङहरू हुनसक्छ, तमु पनि हुनसक्छ। त्यसैले हामी तमुहरू अझै यो बोन्बो, हामी बोन्बोवादी हो, हामी प्रकृतिवादी हो। अघि नै उहाँले भन्नुभयो सृष्टिदेखि हामी यो डाँडागाडामा हामी यो डाँडा, ठुलो डाँडालाई, ठुलो रुखलाई, ठुलो ताललाई, ठुलो ढुङ्गालाई मान्छ नि। हामी प्रकृतिवादी, हामीलाई नि, हामीले बाँचेको, हामीलाई जोगा, हामीलाई के भन्छ, हामी बाँचेको, हामी यहाँसम्म आइपुगेको यो प्रकृतिले नै हो। प्रकृतिले नै गर्दा हामी यहाँसम्म आएको छ। अनि त्यो प्रकृतिमा सुरुमा हामीलाई यहाँसम्म ल्याउने प्रकृतिबाट हाम्रो पुर्खाहरूले हो। त्यसै हामी पुर्खाको किनभने फुच्ची है, किन बेला बेला नै आमु बाहुन श्राद्ध गर्ने भन्छ। हामी चाहिँ बेला बेला चाहिँ अब पितृले पुजाउँछ नि, के अरे पुज्ने गर्छ नि। हाम्रो पितृलाई के गर्छ, हामी चराको मासु चढाउँछौँ, कोही मृगको मासु नभए हुन्न, कोही चाहिँ अब त्यो पा मासु नभए हुन्न, होइन? त्यस्तो हुँदा हामी हाम्रो पुर्खाहरू पा खोज्न जाँदा, सिकार खेल्न जाँदा, सिकारी युगमा सिकार खेल्न जाँदा हाम्रो मऱ्यो, त्यही भएर त्यो चाहिन्छ भन्दा हामी प्रकृतिमा रमाउने, त्यो प्रकृतिलाई खोजोत गरेर मलिलो बनाएर हामी यो डाँडा गएर अन्नपूर्णदेखि यो बुढी गण्डकी, काली गण्डकी, बुढी गण्डकी एरियामा हामी गुरुङहरूको सुरुवाती चरणमा हामीले नै अब मलिलो बनाएर हामीले खेती उपजा कृषि गरेको यो कुराहरू छ नि। त्यसले गर्दा हामी प्रकृतिवादी, बोन्बोवादी हामी गुरुङहरू। त्यसले गर्दा यो चिजलाई हामीले अब बिस्तारै यो चाहिँ बिस्तारै अहिले पश्चिमा छाडा, पश्चिमा संस्कृतिहरूमा हामी भुल्दैछौँ, त्यतातिर जाँदैछ। त्यसै यति बेला तपाईँ हामी अब राजनीति गर्ने कार्यकर्तालाई मात्रै, त्यो राजनीति मात्रै होइन, हामी हाम्रो जाति के हो भनेर त्यता पनि हाम्रो चासो, हाम्रो चिन्ता हुनुपर्ने, त्यो चाहिँ हुनुपर्ने हुन्छ। राजनीतिक कार्यकर्ताहरूलाई, समाजसेवी, यो बोन्बो लामा पेलुसँगले मात्रै सबभन्दा ठुलो कुरो त पेलुसँगले हाम्रो गुरुङहरूको संस्कृति, हाम्रो पहिचान रक्षाको निम्ति यो जुन गठन भएर यहाँसम्म ल्याएको छ, उहाँहरूको ठुलो भूमिका छ। त्यो अब यहाँ पनि यो हामीले यो बोन्बो लामा अझै तपाईँको के भन्छ, यो हाम्रो के अरे हाम्रो भाषामा तुम भन्छ यहाँ, यो पच्युङहरू पनि हामीले अब त्यो आवश्यक छ हाम्रो यहाँ छ। त्यसले यो हामीले यो अगाडि बढाउनुपर्छ। मैले एउटा राजनीतिक कार्यकर्ताको हिसाबले हिजोदेखि तमुको एउटा राजनीतिक, तमु राष्ट्रिय मुक्ति मोर्चा भनेको एउटा राजनीतिक अधिकार प्राप्त गर्ने सङ्घर्ष गरेको एउटा चाहिँ अब सङ्गठन हो। त्यसमा आबद्ध भएर यहाँसम्म म नि आएको छु र मैले यो बोन्बो लामा जुन जिल्ला कमिटी यहाँ चाहिँ गठन हुँदैछ, यसलाई आगामी दिनमा यो आज हामी यो बर्खाको सुरुवाती टाइममा यति बेला सबैजना व्यस्त, घर बनाउनु पनि विभिन्न कारणले आउन सकेका छैन। आगामी दिनहरूमा हामी अलिक सरसल्लाह गरेर मैले आफ्नो आफ्नो गर्नुपर्ने सहयोगहरू गरेर यसलाई अलिक बृहत भेला गरेर अझै यसलाई चाहिँ अलिकति सबैलाई यो आवश्यक छ है, यो बिना हामी चाहिँ अब तमु भन्न पनि सुहाउँदैन है भन्ने बनाउनको निम्ति मैले आफ्नो ठाउँबाट सहयोग गर्नेछु यही प्रतिबद्धतासहित। र यसबाट एउटा सक्रिय एउटा कार्य समिति गठन हुनेछ। यही सफलताको शुभकामना दिँदै बिदा हुन्छ। हस्त नमस्कार।